नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल चैत महिना 14 गते शनिबार, तदनुसार मार्च 28 तारिक सन् 2026, नेपाल सम्बत 1146 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज दशमी तिथि, पुष्य नक्षत्र, सुकर्मा योग, वणिजकरण, आनन्दादि योगमा आज मित्र योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 1 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 18 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज सेतो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, कालो, निलो, खैरो, क्रिम, आकाश रङको वस्त्र लगाएर काम गर्नु अति उत्तम मानिन्छ। र आजको लागि विशेष गरेर आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज शनि देवतालाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। आजको लागि दिव्य मन्त्र ओम शं शनैश्चराय नमः। आज पुष्य नक्षत्र भएको हुनाले कुनै पनि काम गर्दा कार्यसिद्धिदायक दिन आज रहन गएको छ। आजको दिन अत्यन्त दिव्य दिन हो। सेता चन्द्रमा छन्, जस कारणले गर्दा वृषे कर्कटे तौलिके श्वेत सिद्धि सिद्धिदायक दिन आज रहेको छ। आज यात्राको लागि उत्तर दिशा र पश्चिम दिशाको लागि राम्रो शुभ साइत जुरेको दिन रहन गएको छ। र आजको लागि के कस्तो छ यसबारेमा विशेष जानकारी। आजको दिन पूर्ण तिथि भएको हुनाले आजको दिनमा गरेका काम पूर्ण हुने यस्तो दिव्य दिन रहेको छ। आज पुष्य नक्षत्र भएको हुनाले चारै दिशा यात्रा गर्न सकिने, कुनै पनि काम गर्दा त्यो काम सफल हुने खालको शुभ नक्षत्र आज रहन गएको छ। र आज सकेसम्म आजको दिन शनिबारको दिनमा विशेष गरेर ठुला बडालाई सम्मान गरेर काम गर्नु शुभ मानिन्छ। ठुला बडाको आशीर्वाद लिएर काम गर्ने, दिन दुखीलाई केही दान गर्ने, आजको दिन कालो कपडा, फलामास, तिल तेल दान गर्नु पनि ठुलो महत्त्व रहन्छ। अथवा कुनै असहाय व्यक्तिलाई केही सहयोग गर्नु पनि आजको लागि अति राम्रो शुभ मानिन्छ। र आजको दिन विशेष गरेर आज शनिबारको दिन भएको हुनाले आजको दिनमा चराचुरुङ्गीलाई, कमिलालाई केही खान दिनु, माछालाई केही दिनु अति शुभ मानिन्छ आजको दिन। र आजको लागि विशेष गरेर आज कपाल नकाट्नु भनिएको छ। शरीरमा तेल लगाउनको लागि अति राम्रो हुन्छ। भगवानलाई नैवेद्यको रूपमा घिउ भोग लगाउनु भयो भने ग्रह बाधाहरू टर्ने, सदैव विजय प्राप्ति हुने यस्तो शास्त्रमा उल्लेख गरिएको छ। र आजको लागि कुनै नयाँ काम गर्ने तयारी गरिरहनु भएको छ भने आजको लागि नयाँ काम गर्नको लागि विशेष गरेर आज गर्ने क्रममा आजको दिन मांस अथवा अदुवा खाएर काम गर्नु शुभ मानिन्छ आजको दिन। र आजको दिनलाई विशेष गरेर अब अन्य महत्त्वपूर्ण जानकारी। अब आज कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने राहुकालमा नगर्नुहोला। राहुकाल बिहान 9 बजेर 7 मिनटदेखि 10 बजेर 39 मिनटसम्म रहनेछ। यो बिचमा नयाँ काम प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5 बजेर 59 मिनटदेखि 7 बजेर 31 मिनटसम्म आज काल बेला। 7 बजेर 32 मिनटदेखि 9 बजेर 4 मिनटसम्म शुभ बेला। 9 बजेर 5 मिनटदेखि 10 बजेर 36 मिनटसम्म रोग बेला। 10 बजेर 37 मिनटदेखि 12 बजेर 8 मिनटसम्म उद्वेग बेला। 12 बजेर 9 मिनटदेखि 1 बजेर 41 मिनटसम्म चर बेला। 1 बजेर 42 मिनटदेखि 3 बजेर 13 मिनटसम्म लाभ बेला। 3 बजेर 14 मिनटदेखि 4 बजेर 46 मिनटसम्म अमृत बेला। 4 बजेर 47 मिनटदेखि 6 बजेर 18 मिनटसम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज पनि म हजुरहरूको यहीँ आएको छु, यही पुस्तकलाई लिएर आएको छु। अब आजबाट विशेष लिएर अब पञ्चदेव पूजा विधि आएको छ, पाँच देवताको पूजाको विधि विधान आइरहेको छ। कुनै पनि पूजा गर्दाखेरि सर्वप्रथम हामीले के गर्नुपर्दछ भन्दाखेरि गणेश भगवानलाई स्मरण गर्नुपर्दछ।
पहिला दियो बालेर छोड्ने, कलश ठिकठाक बनाउने, रेडी बनाएर स्थापना गर्ने, त्यसपछि अनि गणेश भगवानलाई सम्झिने, हातमा पुष्प चामल आदि लिएर प्रारम्भमा गणेशजीको स्मरण गर्ने भनेर लेखिएको छ। अब कुन गणेशको सम्झना गर्ने त भन्दा हजुरलाई आउँछ भने त यो श्लोक पढ्नुहोस्, आउँदैन भने घरमा हजुरले फुल लिनु, चामल लिनु अनि गणेशजीलाई ध्यान गर्ने, ओम गं गणपतये नमः भनेर गणेशजीलाई यति भनेर सम्झिने, त्यसपछि मात्रै पूजा गर्ने। यहाँ शास्त्रमा त लेखिएको छ गणेशका 12वटा नाम यस प्रकार रहेका छन्। सुमुख चैकदन्त च कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि अपटे शृणुयात् वै विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। ओम गं गणपतये नमः भनेर चढाउने। यो श्लोक आउँछ भने ठिक छ, नआए पनि कुनै आपत्ति छैन। सम्झेर चढाउनु भयो भने गणेश भगवान प्रसन्न हुनुहुन्छ। त्यसपछि अब के पूजा गर्ने हो, गणेशजीलाई स्मरण गरिसकेपछि अब के पूजा गर्ने हो भनेर सङ्कल्प गर्नुपर्दछ। भगवान नारायणलाई सम्झिने, हातमा जल कुश जल सातेर हरि ओम तत्सत् विष्णु विष्णु परमात्मने भनेर सम्झेर अनि त्यसपछि सङ्कल्प गर्नुपर्दछ। सर्वाभीष्ट स्वर्ग काम फलाभावतीद्वारा सबै काम सिद्धि होस् भन्नुको लागि परमेश्वर पृथ्वी भगवान परमात्मा प्रसन्न हुनुहोस् भन्नुको निमित्त यहाँ अब भगवती दुर्गाको पूजा, भगवान शिवजीको पूजा, भगवान सूर्यनारायणको पूजा गर्दछु भनेर जल तल छोडिदिने। र त्यसपछि घण्टालाई पूजा गर्नु। सबभन्दा पहिला घण्टाको पूजा गर्नु, घन्टीको पूजा। घण्टालाई चन्दन र फुलले अलङ्कृत गरेर निम्नलिखित मन्त्र पढ्दै प्रार्थना गर्ने। घण्टामा पूजा गर्दाखेरि विशेष गरेर आगमनार्थं तु देवानां गमनार्थं च राक्षसां कुरु घण्टे वरं नादं देवता स्थान सन्निधौ घण्टा स्थिताय गरुडाय नमः। घण्टामा रहेका गरुडजीलाई पूजा गर्ने, जौ तिल चन्दन अक्षता फुलहरूले पूजा गर्ने। अब त्यसपछि अब शङ्खको पूजा गर्नुपर्दछ। शङ्खमा दुईवटा कुश राख्ने, शङ्खमा दुबो राख्ने, तुलसी फुल छोडेर ओम उच्चारण गरेर त्यसमा सुवासित जलले भर्ने, जल चढाउने, जल गायत्री मन्त्रले अभिमन्त्रित गर्नु, ओम गायत्री जपेर यसो गर्ने। पुनः निम्न मन्त्रले पढेर शङ्ख तीर्थहरूको आह्वान गर्ने। पृथिव्यां यानि तीर्थानि स्थावराणि चराणि च तानि तीर्थानि शङ्खेऽस्मिन् विसन्तु ब्रह्मशासन। शङ्खाय नमः चन्दनं समर्पयामि। शङ्खमा चन्दन चढाइदिने। शङ्खाय नमः फुल चढाइ पुष्पं समर्पयामि, फुल चढाउने अनि प्रार्थना गर्ने। त्वं पुरा सागरोत्पन्नो विष्णुना विदत करे निर्मित सर्वदेवैः च पाञ्चजन्य नमोस्तुते। हे पाञ्चजन्य शङ्ख हजुरलाई मैले नमस्कार गर्ने भनेर यसरी यो शङ्खको पूजा गर्नुपर्दछ। शङ्खको पूजामा विशेष ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। शङ्ख भनेको साक्षात् भगवानको निवास भएको बडो दिव्य चिज। शङ्खमा भगवान वरुण देवताको वास हुन्छ, जल देवताको वास हुन्छ। यसरी कुनै पनि पूजामा शङ्ख पूजा गर्नुपर्दछ सर्वप्रथम पहिला। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईँको लागि भने दैनिक ग्रह गोचर अलिकति दौडधुप धेरै गर्नुपर्ने खालको समय देखिएको छ। कार्यक्षेत्रमा पनि विलम्बको योग देखिरहेको छ। कसै कसैलाई भने आज मुद्दा मामिला पनि आइलाग्न बेर लाग्दैन। कसै कसैलाई सानोतिनो समस्याले पनि आज तपाईँको ग्रह दशा टरेर जानेछ। आजको दिन तपाईँको लागि निकै दौडधुप गर्नुपर्ने खालको समय छ। ग्रहले आज तपाईँलाई निकै मुस्किल पार्न पनि सक्छ। तपाईँलाई जति मुस्किल अप्ठ्यारो पार्छ त्यति तपाईँका ग्रहहरू पनि कट्दै जानेछन्। आज तपाईँको लागि तपाईँका आफन्तै काफी छन् तपाईँलाई दुःख दिनको लागि। आफन्तको विश्वास नगर्नुहोस्। बाहिरी व्यक्तिले तपाईँलाई निकै सहयोग सद्भाव वर्षाउने छन् भने तपाईँका आफन्तले नै तपाईँलाई दुःख दिने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि शनि ग्रह मङ्गल ग्रह बिग्रिएको अवस्थामा कसै कसैलाई सानोतिनो चोटपटक लाग्ने, कसै कसैलाई भने ग्रहले धोका दिने, पैसा फस्ने, काममा चञ्चलता आउने, नयाँ काममा हात हाल्नै नहुने खालको समय छ। आज कतै नयाँ काममा हात नहाल्नुहोस्, अरूलाई ऋण पनि नदिनुहोस्। आजको दिन खानपान पनि ध्यान दिनुहोस्। आजको दिन तपाईँले एकदमै परोपकारका क्षेत्रमा ध्यान दिएर ठुला बडाको आशीर्वाद लिएर मात्रै अगाडि बढ्नुहोला। समयले आज तपाईँलाई त्यति राम्रो साथ नदिएको हुनाले सावधानीपूर्वक काम गर्नु। आजको लागि तपाईँलाई शुभ होस् भन्नुको लागि शुभ मन्त्र ओम स्वाहायै नमः। शुभ देवता स्वधा देवी, स्वाहा देवी। शुभ अङ्क तपाईँको लागि 1। आज सफलताको सूत्र, एक्लै हिँड्नु परेको छ भने नडराउनुहोस्। जङ्गलको राजा सिंह एक्लै आफ्नो कर्तव्यमा लागेर सफल हुन्छ भने तपाईँ पनि सफल हुनुहुनेछ।
वृष राशि।
आजको दिन तपाईँको लागि निकै लाभदायी रहेको छ। आज ग्रह गोचरहरू शनि ग्रह, राहु, गुरु ग्रह अनुकूल भएको हुनाले तपाईँको आर्थिक पक्ष राम्रो रहनेछ। आज धर्म कर्ममा पनि मन जाने योग देखिएको छ। वैदेशिक यात्राको लागि पनि आज राम्रो नवीन शुभ अवसर आउने योग बनिरहेको छ। कुनै पनि मुद्दा मामिला छ भने तपाईँ विजय हुने योग देखिएको छ। भाग्यले आज तपाईँलाई राम्रै साथ दिनेछ। कुनै मनोरञ्जनपूर्ण स्थानमा भ्रमणको अवसर पनि आज तपाईँलाई ग्रहले जुटाइरहेको छ। जग्गा जमिन अथवा कृषिजन्य व्यवसायबाट पनि तपाईँको दिन आज राम्रो देखिएको छ। आज तपाईँको चन्द्र ग्रह राम्रो भएको हुनाले धन वृद्धिको योग बनिरहेको छ। मङ्गल ग्रहले शत्रु नाश हुने, मित्र बढाउने देखिन्छ भने आजको दिन तपाईँको लागि शुक्र ग्रहले तपाईँलाई आज श्री प्राप्ति गराउने अवसर जुटिरहेको छ। तपाईँको कार्यक्षेत्रमा आज सफलताको योग देखिएको छ। धर्म कर्ममा रुचि जाग्ने, गरेका काम पनि तपाईँको लागि लाभदायी र सफल हुने योग बनिरहेको छ। नयाँ नयाँ रोजगारीका राम्रा अवसरले पनि तपाईँलाई साथ दिँदै जानेछ। काममा ढुक्क भएर अगाडि बढ्नुहोस्। तपाईँको समयले पूर्ण साथ दिइरहेको छ। दैनिक ग्रह गोचर अत्यन्त दिव्य छन्। प्रेम सम्बन्ध अझ प्रगाढ भएर आउला। आफन्तजनसँग पनि अनेक प्रकार राम्रो सम्बन्ध कायम हुने योग देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि समय तपाईँको लागि दिव्य छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम जय श्रीमन्नारायण। शुभदेव देवता नारायण भगवान। शुभ अङ्क 2। सफलताको सूत्र, मान्छेलाई विश्वासमा लिनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको ग्रह गोचर निहालेर हेर्दाखेरि ग्रह गोचरहरू राम्रा देखिएका छन्। बृहस्पति ग्रह अनुकूल भएको हुनाले तपाईँलाई आजको दिन उन्नति प्रगतिका बाटाहरू खुल्नेछन्। मातापिताको आशीर्वाद अथवा कुनै राम्रो भ्रमणको योग पनि आज राम्रो देखिएको छ। भाग्यले तपाईँलाई निकै साथ दिँदै जाने योग बनेको छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले तपाईँको शत्रु नाश हुँदै जाने, रोग पनि नाश हुने, तपाईँलाई आज शरीरमा फुर्ती, उमङ्ग, उत्साह जाग्ने, शरीरमा केही न केही नयाँ शक्तिको सञ्चार हुने खालको समय देखिन्छ। नयाँ व्यवसाय गर्ने सम्भावना पनि बढिरहेको छ। आजको दिन तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट उचित लाभ मिल्ने खालको समय देखिन्छ। गाडी, वाहन, घर घडेरी, जग्गा जमिनबाट विशेष लाभ मिल्ने, देश विदेशका कामहरू पनि सफल हुने, आफूले गरेको परिश्रमको मिठो फल प्राप्त हुने योग देखिएको छ। भाइबन्धु इष्टमित्रबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने खालको समय हो। समय राम्रो देखिएको छ। हरेक क्षेत्रमा तपाईँले आज केही न केही राम्रो फड्को मार्नै पर्ने दिन हो। समग्र दिन यहाँको लागि राम्रो देखिएको छ। दैनिक ग्रह गोचर अनुकूल भएको हुनाले आजको दिन शरीरमा फुर्ती जागेर आउने, मन प्रसन्न हुने र समाजमा तपाईँको इज्जत बढ्ने राम्रो दिन देखिएको छ। शुभ मन्त्र महाकालाय नमः। शुभ देवता महाकाल। शुभ अङ्क 5। सफलताको सूत्र, कुनै गल्ती भयो भने किन भयो भनेर ख्याल गरेर काम गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
समय आजको दिन तपाईँको लागि अति उत्तम दिन आज तपाईँको देखिएको छ। आज सबै ग्रहहरू राम्रा भएको हुनाले आजको दिन तपाईँको सूर्य ग्रह राम्रो हुनाले तपाईँलाई आत्मबल बढेर आउने, जागिरमा उन्नति प्रगतिको बाटाहरू खुल्दै जाने, आज स्वास्थ्य पनि राम्रो हुने योग देखिएको छ। नोकरीमा आज आत्मबलका साथ अगाडि बढ्दा सबैले सहयोग गर्ने, विश्वास गर्ने पनि दिन आज तपाईँको देखिएको छ। वैदेशिक क्षेत्रका काम पनि आज सफल हुँदै जानेछन्। दाम्पत्य जीवनमा आज निकै रमाइलोपन आउला।
धार्मिक तथा समाज सेवामा पनि तपाईँको मन जानेछ। वित्तीय संस्थाबाट पनि तपाईँलाई आज पूर्ण सहयोग मिल्ने खालको समय देखिन्छ। आज मङ्गल ग्रह राम्रो भएको हुनाले आफन्त, दाजुभाइ, इष्टमित्रबाट पनि तपाईँलाई सहयोग, सद्भाव बर्सिने, आज काम गर्नमा पनि दोब्बर आत्मबल बढेर आउने, भाग्यले विभिन्न राम्रा राम्रा अवसर जुराउँदै जुराउँदै जानेछ भने आजको दिन तपाईँको लागि बृहस्पति ग्रहले गर्दाखेरि मान सम्मान बढ्ने अवसर जुटाइरहेको छ। चन्द्रमाले गर्दा तपाईँको बन्धु बान्धवको सहयोग मिल्ने र समग्रमा आजको दिन तपाईँको लागि खुसियालीपूर्ण, रमाइलो र उत्तम दिव्य दिन आज यहाँको देखिएको छ। आज तपाईँको लागि शुभ मन्त्र श्री रामचन्द्राय नमः, शुभ देवता राम भगवान, शुभ अङ्क 1। आजको लागि तपाईँलाई सफलताको सूत्र, कसैसँग आज छिटै विश्वास नगर्नुहोस्, आफ्नै बुद्धिले काम गर्नु, अवश्य सफलता तपाईँलाई मिल्नेछ।
सिंह राशि।
आफूले आँटेका काममा आफन्तहरूले तपाईँलाई बाधा पुर्याउन पनि आज बेर लाग्दैन। हरेक कार्यमा हैरानी र परेशानीपछि मात्रै केही काम बन्ने, कुनै कुनै काममा ढिला सुस्त हुने, कहिले कहिले आजको दिन आफ्नै सुझबुझले पनि कमी हुने, जस कारणले गर्दा आफूले पछुताउनु पर्ने खालको समय चलेको छ। जस कारणले गर्दा तपाईँलाई कतै कतै हैरानी, कतै कतै राम्रो, कतै नराम्रो, यस्तै यस्तै रूपमा आजको दिन तपाईँको व्यतीत हुने देखिएको छ। आजको दिन कार्यसिद्धिका लागि निकै प्रयास र मेहनतको खाँचो आज तपाईँलाई देखिएको छ। यति मात्रै होइन, हरेक कार्यमा विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। आजको दिन तपाईँले सानोतिनो हडबड गर्नुभयो भने काम बिग्रिने खालको समय छ। ग्रहहरू अलिकति अप्ठ्यारा भएर चलेका छन्, जस कारणले तपाईँलाई मनोबलमा पनि अलिकति खचिने खालको देखाइरहेको छ। आफ्नो बाचा पूजा पुरा गर्नको लागि पनि कतै कतै अलिकति ग्रहले साथ दिएको छैन। सतर्क भएर काम गर्नुहोला। आजको दिन ग्रह गोचर बिग्रिएको हुनाले हरेक क्षेत्रमा ध्यान दिनै पर्ने देखिएको छ। स्वास्थ्यको लागि पनि विचार पुर्याउनु, आज ठुला ठुला कारोबार नगर्नु, दाजुभाइ दिदीबहिनीसँग मिठो बोलेर अगाडि बढ्नु, घर परिवारमा सबैको सम्मान गर्दै अगाडि बढ्नु यहाँको लागि राम्रो हुने। अलिकति अडचन बाधा परे तापनि धैर्यता अपनाउनु यहाँलाई उचित हुनेछ। आजको लागि शुभ मन्त्र ओम त्रिविक्रमाय नमः, शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। जिन्दगीमा पटक पटक हारिन्छ, तर आशा र आत्मबल निरन्तर छ भने त्यो व्यक्ति अवश्य सफल पनि हुन्छन्।
कन्या राशि।
समय अति उत्तम, आजको दिन तपाईँको पनि राम्रो छ। सामाजिक क्षेत्रबाट आज तपाईँलाई जनताको गतिलो साथ र सहयोग मिल्नेछ। साथीभाइसँग भेटघाटले मन प्रसन्न रहला। बोलीको प्रभाव चारैतिर फैलिएर जाला। विशिष्ट व्यक्तिको सहयोग पनि आज तपाईँलाई राम्रो देखिएको छ। इच्छा र आकाङ्क्षाहरू तपाईँको आज पूर्ण हुनेछन्। साहित्यिक क्षेत्रमा रुचि बढेर आउला। राजनीतिक, सामाजिक, भौतिक सुख सुविधाहरू तपाईँलाई आज प्रशस्त मिल्ने देखिएको छ। शैक्षिक क्षेत्र पनि तपाईँको लागि अनुकूल हो। बृहस्पति ग्रह राम्रो चलेको छ। त्यस्तै आज बुध ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई सबैले सहयोग गर्ने शुभचिन्तकहरू बढेर आउनेछन्। चन्द्रमाको प्रभावले गर्दा व्यापार व्यवसायबाट आज राम्रो मनज्ञ आय आर्जन गर्न पनि तपाईँ सफल हुनुहुनेछ भने अन्य मान्यजनहरूको सहयोग सहानुभूतिले पनि तपाईँको दिन आज निकै खुसियालीपूर्ण र दिव्य दिन यहाँको देखिएको छ। मङ्गल ग्रहको प्रभावले आज काम गर्नमा दोब्बर आत्मबल बढेर आउने, गरेका काम पनि सफल भएरै छाड्ने र नयाँ नयाँ मित्रहरूसँग भेटघाट हुने, मनोरञ्जनपूर्ण दिन, दैनिक काम कारोबार सफल हुने सुन्दर र दिव्य दिन आज देखिएको छ। प्रेमी प्रेमिकाको बीचको सम्बन्ध पनि आत्मीयतामा बदलिने अति उत्तम दिन यहाँको रहनेछ। आजको लागि शुभ मन्त्र ओम दामोदराय नमः, शुभ देवता दामोदर भगवान, शुभ अङ्क 5, सफलताको सूत्र। सफल पक्कै हुनुहुनेछ, परिश्रम र आफूमा भर पर्नुहोस्।
तुला राशि।
आज तपाईँको बोली व्यवहारबाट सबै व्यक्ति प्रभावित हुनेछन्। रमाइलो वातावरण सृजना होला। आफूले गर्दै आएका काममा सफलता अवश्य मिल्नेछ। आजको दिन तपाईँको लागि रचनात्मक कार्यमा सफल हुने खालको दिन देखिन्छ भने साहित्य, कला, सङ्गीतमा पनि रुचि जागेर आउने दिन हो। प्रेमी प्रेमिकाको लागि पनि समय अति उत्तम देखिएको छ। दाम्पत्य जीवनका लागि पनि आज निकै राम्रो खुसियाली, मधुरता आउने, एक आपसमा माया प्रेम साटासाट गर्ने दिन तपाईँको देखिन्छ। रमाइलो दिन रहेको छ आज। तपाईँको घर परिवारमा त्यस्तै, समाजमा त्यस्तै, राजनीति क्षेत्रमा त्यस्तै, पठन पाठनको लागि त्यस्तै, आजको दिन त्यस्तै, आजको दिन साहित्य, कला, सङ्गीततिर पनि गहिरिएर मन जाने, आजको दिन गरेका काममा तपाईँलाई निकै रुचि, शरीरमा फुर्ती आउने, आकस्मिक लाभ मिल्ने खालको समय देखिन्छ। आज तपाईँको पुरुषार्थ बढेर आउनेछ भने रोकिएका हरेक कार्यहरू पुरा हुँदै जानेछन्। शुभ समाचार, शुभ समय चलिरहेको छ। मनले आँटेका कामहरू बन्नेछन्। मौकामा चौका हान्ने खालको समय चलिरहेको छ। समय अति राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन आज यहाँको रहनेछ। आजको लागि तपाईँको ग्रह राम्रो छ, जस कारणले शरीरमा फुर्ती, काम गर्नमा जोस जाँगर, माया प्रेममा रमाउने, मातापिताको आशीर्वाद, आजको दिन भाग्योदय पूर्ण दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम श्री सीतायै नमः। शुभ देवता सीता माता, शुभ अङ्क 7, सफलताको सूत्र। आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आज गरेका कामको नतिजा तपाईँको लागि आज निकै राम्रो देखिएको छ। तपाईँले चिताएको काम पुरा हुने खालको आज दिन देखिएको छ। आजको दिन तपाईँको सूर्य ग्रहले गर्दा आज राजनीतिक क्षेत्रमा र सरकारी काममा तपाईँलाई सफलता मिल्ने खालको समय चलिरहेको छ। आजको दिन तपाईँको मङ्गल ग्रहले गर्दाखेरि कुनै कुनै काममा हल्का मन चञ्चल चञ्चल भए तापनि, चिडचिडपन आए तापनि तपाईँले गरेका काम आज सफल हुनेछन्। बोली व्यवहारबाट पनि आज तपाईँका कार्यक्षेत्रमा राम्रै तरक्की उन्नति हुने खालको समय देखिन्छ। तर बोल्दा अलिकति मिठासपूर्ण र विचार पुऱ्याएर बोल्नुहोला। आज कतै कतै भने सानोतिनो कुरामा अलिकति मन चञ्चल चञ्चल पनि हुन सक्ने ग्रह स्थिति देखिएको छ। आज जोसमा होस नखोइकन ध्यान दिएर आज तपाईँले अगाडि बढ्नुभयो भने तपाईँ हरेक क्षेत्रमा सफल हुने व्यक्ति देखिनु भएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय अनुकूल चलिरहेको छ। विद्यार्थीहरूको लागि आज भने यस्तो दिन देखिएको छ। आज रमाइलो दिन हो, खुसियाली पूर्ण दिन छ। शरीर फुर्तिलो, उत्साहित र पुरुषार्थ बढेर आउने खालको समय चलिरहेको छ। समयले आज तपाईँलाई राम्रो साथ दिने, चौतर्फी उन्नतिका बाटाहरू खुल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क 4, सफलताको सूत्र। हिम्मत नहारी आफ्नो कदम अगाडि बढाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर अलिकति सामान्य रूपमा गुज्रिएको दिन हो। आज चन्द्रमा तपाईँको आठौँ भावमा सञ्चार भएको अवस्थामा मन चञ्चल चञ्चल बनाउने, काममा विघ्न बाधाहरू ल्याउन सक्ने खालको ग्रह स्थिति देखिएको छ। घर परिवारमा कोही आफन्तमा अलिकति नराम्रो अप्रिय समाचार पनि आउने, कसैलाई स्वास्थ्य बाधा पनि हुन सक्ने, कुनै कुनै काममा आफूले सोचेभन्दा अधिक मात्रामा मेहनत, परिश्रम, खर्च धेरै गर्नुपर्ने दिन देखिएको छ। समयले आज तपाईँलाई त्यस्तो राम्रो साथ दिएको दिन भने होइन। आज तपाईँले आफ्नै परिश्रम मेहनतमा अगाडि बढ्नुपर्ने देखिन्छ। काम गर्दा पनि कतै कतै अलिकति प्रक्रिया नमिल्दा काममा दोहोऱ्याएर तेह्र्याएर गर्नुपर्ने, आफन्तलाई जति नै राम्रो गरे पनि जस नआउने र अरूको बहकाउमा लाउँदा कसै कसैलाई अलिकति ठोक्कर पनि लाग्ने खालको समय छ। आज खर्चिलो, झन्झटिलो, अप्ठ्यारो दिन छ। आज नयाँ काम कतै सुरु नगर्नुहोस्। समयले आज त्यति राम्रो साथ दिएको छैन। कसै कसै तल्ले तपाईँलाई ठगी पनि गर्ने बेर लाग्दैन, कसैले झुक्क्याउनु पनि बेर नलाग्ने हुनाले आजको दिन एकदमै विचार पुऱ्याएर मात्रै अगाडि बढ्नुपर्ने समय छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै तपाईँ अगाडि बढ्नुपर्ने समय हो। समय आज त्यति भरपर्दो छैन, जस कारणले गर्दा सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनु पर्ने दिन देखिन्छ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम नित्य सुखाय नमः। शुभ देवता सुदर्शन भगवान, शुभ अङ्क 2, सफलताको सूत्र। जितेर देखाउनुहोस् ती मान्छेहरूलाई जसले प्रत्येक कमजोरीलाई मजाक बनाएका छन्।
मकर राशि।
आजको दिन तपाईँले जे जे सोच्नु भएको छ त्यो त्यो काममा सफलता अवश्य मिल्ने खालका ग्रह देखिएका छन्। आज चन्द्रमाले गर्दा तपाईँलाई मिठो मिठो भोजनको सुखद अवसर जुटाइरहेको छ। मङ्गल ग्रहले तपाईँलाई आजको दिन जग्गा जमिन सम्बन्धी होस्, फलफुलहरू होस् अथवा राम्रा राम्रा मिष्टान्न परिकारहरूबाट तपाईँलाई खुसियाली दिलाउने खालको मङ्गल ग्रह अनुकूल देखिन्छ। त्यस्तै आजको दिन बुध ग्रहले गर्दाखेरि तपाईँको शैक्षिक क्षेत्रको लागि राम्रो अवसर जुटिरहेको छ, जस कारणले गर्दा तपाईँलाई पठन पाठनमा राम्रो हुने र त्यस्तै बृहस्पति ग्रहले गर्दा तपाईँलाई भौतिक सुख सुविधाहरू बढाएर लिएर आउने, जग्गा जमिनको लागि राम्रो, र त्यस्तै घर वाहन, गाडी वाहन, उद्योग कल कारखानाका लागि पनि बृहस्पति ग्रहले तपाईँलाई राम्रो साथ दिइरहेको देखिन्छ। आजका ग्रह गोचरमा शुक्र ग्रहले पनि तपाईँलाई आज निकै राम्रो खुसियाली बोकेर आइरहेको छ, जस कारणले गर्दा तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने छन्। माया प्रेममा पनि आज रमाउने खालको दैनिक ग्रह गोचर देखिएको छ। आँटेका काम पुरा हुने दिव्य दिन, सुन्दर मङ्गलमय दिन तपाईँको आज देखिएको छ। चारैतिरबाट आजका ग्रह गोचर तपाईँको लागि सुन्दर देखिएका छन्। आजको लागि शुभ मन्त्र गदाधराय नमः। शुभ देवता भगवान नारायण विष्णु। शुभ अङ्क तपाईँको 9। सफलताको सूत्र। हार त थाकेपछि बनाएको बहाना हो, अगाडि बढ्नु, जित अवश्य हुन्छ।
कुम्भ राशि।
आजको दिन तपाईँका लागि ग्रह गोचर बृहस्पति ग्रह राम्रो भएको हुनाले आज तपाईँलाई मान सम्मान मिल्ने खालको समय देखिएको छ। मङ्गल ग्रहले गर्दा जग्गा जमिनबाट विशेष लाभ मिल्ने, उद्योग कल कारखानाबाट विशेष सफलताको योग, आज आफूले गर्दै आएका कार्यक्षेत्रमा नयाँ काम गर्ने अवसर पनि तपाईँलाई आज जुटिरहेको छ। व्यापार व्यवसायको दृष्टि पनि आजको दिन तपाईँको लागि अनुकूल रहनेछ र त्यस्तै घर परिवारमा होस् अथवा तपाईँले आफूले गर्दै आएका कार्यक्षेत्रमा तपाईँलाई आज सफलता मिल्ने देखिएको छ। तपाईँले सेयर बजारमा लगानी लगाउनु भएको छ भने केही मात्रामा सफलताको योग पनि देखिन्छ। वैदेशिक यात्राका योजनाहरू पनि आजको लागि तपाईँलाई भने जस्तो राम्रो सफल दिन देखिएको छ। प्रेम सम्बन्धमा आजको दिन तपाईँको लागि आज अनुकूल वातावरण बन्दै जाने, सहकर्मी साथीभाइहरूबाट पनि तपाईँलाई आज पूर्ण लाभ मिल्ने खालको समय हो। साथीभाइहरूसँग आज रमाइलो गर्ने, मिठो मिठो खाने, आज अत्यन्त खुसियालीपूर्ण दिन तपाईँको देखिरहेको छ। त्यस्तै आजको दिन तपाईँको लागि शरीर काम गर्नमा फुर्ती जागेर आउला, शरीरमा उमङ्ग उत्साह थपिने खालको दिन देखिरहेको छ। विद्यार्थीहरूका लागि पठन पाठनमा पनि राम्रो परिणाम आउने, तपाईँले गरेको कामको पूर्ण सफल हुने तपाईँको दिन दिव्य देखिएको छ। आजको लागि शुभ मन्त्र जय हनुमान, शुभ देवता हनुमानजी, शुभ अङ्क 5, सफलताको सूत्र। कुनै पनि चिज तपाईँको आँट्नुभयो भने अवश्य सफल हुन्छ र गलत सङ्गतमा नगर्नुहोस्, नपर्नुहोस् र आफ्नो तयारी निरन्तर गर्नुभयो भने तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
समय आजको दिन तपाईँको लागि ग्रह गोचर तपाईँको लागि फलदायी दिन हो। आजको दिन तपाईँको लागि अध्ययन कार्य तपाईँको आज राम्रो देखिएको छ। वैदेशिक क्षेत्रका कामहरू पनि आज तपाईँको लागि सफल हुने खालको दिन हो र त्यस्तै कृषिजन्य व्यवसायबाट पनि तपाईँलाई राम्रै फल प्राप्ति हुने खालको दिन देखिएको छ। आज तरल पदार्थको काम गर्दा पनि तपाईँलाई विशेष लाभ मिल्ने खालको समय हो आजको दिन। र आज तपाईँको शरीरमा फुर्ती जागेर आउला, काम गर्नमा मन लाग्ने खालको देखिन्छ। तर आजको दिन कुनै कुनै काममा कसै कसैसँग भने हल्का मनमुटाव हुन पनि सक्ने सम्भावना छ। अलिकति आफन्तजनले तपाईँलाई थोरै साथ नदिन पनि सक्छन्। ग्रह गोचरले गर्दा कुनै कुनै कामलाई अलिकति मन चञ्चलले गर्दा रुचि कम हुन पनि सक्ने सम्भावना छ। तर पनि समग्रमा आजको दिन तपाईँको लागि 90% कामहरू तपाईँको लागि फलदायी, राम्रो, उत्तम ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा मात्रै तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस होला र पनि ध्यान दिएर लगनशील भएर काम गर्नुभयो भने तपाईँको लागि पूर्ण लाभ मिल्ने खालको समय छ र आम्दानीलाई सदुपयोग गर्दै तपाईँ अगाडि बढ्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्। आजको दिन आफ्नै बुद्धि विवेकले धैर्यताले गरेका काम मात्रै तपाईँलाई पूर्ण सफल हुने खालको दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम श्री सीतारामचन्द्राभ्याम नमः। शुभ मन्त्र राम भगवान। शुभ अङ्क तपाईँको 2। सफलताको सूत्र। तपाईँले जीवनमा प्रत्येक दिन 8 घन्टा सुत्ने गर्नुहोस् र त्यस्तै 9 घन्टा नियमित काम गर्ने गर्नुहोस् र लगनशील भएर कार्यमा अगाडि बढ्नुहोस्। तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते आइतबारको दिन, भोलि एकादशी तिथि, भोलि कामदा एकादशी व्रत भोलि रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्। मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतन हरि।